जय मसीह।
सन्चै हुनुहुन्छ सबै?
एकदमै, हामी सबै सन्चै छौँ।
ल, ल, ल। धेरै खुसी छु आज पनि फेरि। ल, पास्टर जोना पनि देखिनु भएको छ। क्याप लगाएर ल, ओके। गणेश अनि सन्तोष, हजुर, मौसमी एन्ड ए ल, हुन्छ। धेरै खुसी लाग्यो तपाईँहरू सबैजना, हामी सबैजना जतिजना सकेका छौँ, हामी जम्मा भएका छौँ। सायद नेटवर्कको कारणले गर्दा पनि कतिजना विश्वासीहरू जम्मा हुन सक्नु भएको छैन। उहाँहरूले पछि चाहिँ म्यासेन्जरमा पठाएको अथवा फेसबुकमा पठाएको म्यासेज पछि हेर्न सक्नुहुनेछ। अनि म तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र यो अवसरको निम्ति म प्रभुलाई पनि धन्यवाद दिन चाहन्छु। अनि आज हामीले यी दिनहरूमा हामीले फिलिप्पीको पुस्तकबाट हेरिरहेका छौँ, हामी सबैलाई थाहा छ। अनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि प्रत्येक हप्ता जब हामीले फिलिप्पीको पुस्तकबाट वचन हेर्दछौँ, अनि तपाईँले यो समाप्त भएपछि, चर्च सकिएपछि अथवा त्यो दिनमा कमसेकम त्यो दिनभित्रमा एकपटक फेरि त्यो वचनको खण्डलाई तपाईँले प्रार्थना साथ मनन गरेर पढ्नुहोस्। अनि मौका मिल्यो भने त्यस जुन वचन तपाईँले सुन्नुहुन्छ, हामी सबैजनाले सुन्दछौँ, अनि अरू कसैलाई जो आज वचन तपाईँको घर परिवारमा जसले जो प्रभुमा हुर्काउँदैछ या जसलाई तपाईँले तपाईँको कुरा सुन्दछ, अनि उसलाई चाहिँ के गर्न सक्नुहुन्छ त, यो वचन तपाईँले आफ्नै भाषामा फेरि उसलाई व्याख्या गर्नुहोस्, होइन, बताउनुहोस्। आफूले जे जे सम्झिनु भएको छ त्यो त्यो कुराहरू चाहिँ प्रभुसँग, प्रभुको नाउँमा अनि ती आफ्ना मित्रहरूलाई बाँड्न हामीले सिक्नुपर्छ। त्यो भयो भने हामीले बिर्सँदैनौँ सिकेको कुरा। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ, होइन? प्रभुले अनि आशिष दिनुहुन्छ र तपाईँद्वारा फेरि अर्को मान्छेलाई पनि आशिष दिनुहुन्छ, अर्को व्यक्तिलाई पनि। परमेश्वरको स्तुति भएको होस्। अनि हामी आज फिलिप्पीको पुस्तक 2 अध्याय 12 देखि 13 पदसम्म, 12 अनि 13 पदलाई हेर्नेछौँ। फिलिप्पीको 2 अध्याय 12 र 13 पद, 2 अध्याय, अस्ति हामीले 11 पदसम्म हेरेका थियौँ, 1बाट 11 पदसम्म गएको हप्ता भने आज हामीले 2 अध्यायको 12 अनि 13 पद, दुईटा पदहरू छन्। यसलाई म पढ्नेछु र तपाईँको बाइबल छ भने पल्टाउनुहोस् अनि हेर्नुहोस्। हुन्छ, आउनुहोस्, हामी सुरु गरौँ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्प साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। वचनले हामीलाई बताउँछ, परमेश्वर हामीमा उहाँको अभिप्राय अनुसार इच्छा गर्ने, होइन, परमेश्वरको इच्छा गर्ने तुल्याउनको निम्ति परमेश्वर हामीमा काम गर्नुहुन्छ भनेर वचनले बताउँछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय हामी वचन हेर्नेछौँ प्रभु, अत्यन्तै छोटकरीमा तपाईँको वचनलाई हामीले हेर्नेछौँ। तपाईँको वचनले के सिकाउन चाहेको छ प्रभु, त्यो कुरा हामी सिक्न चाहन्छौँ। हाम्रो गुरु बन्नुहोस्, हाम्रो शिक्षक हुनुहोस् भनी हामी बिन्ती गर्छौँ। पवित्र आत्मा, मेरो मुखबाट निस्केको प्रत्येक शब्द तपाईँको नजरमा ग्रहणयोग्य भएको होस् भनी हामी बिन्ती गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु, हामीलाई मद्दत गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। अनि परिवर्तन, क्रिस्चियन जीवनमा परिवर्तन अत्यन्तै महत्त्वपूर्ण कुरा हो। क्रिस्चियन जीवनमा भइकन परिवर्तन हरेक जीवनको निम्ति महत्त्वपूर्ण हुन्छ, किनभने जन्मबाट नै हामी परिवर्तन भइरहेका हुन्छौँ, हामी परिवर्तनशील हुन्छौँ। अझ भन्ने हो भने परिवर्तन नहुन चाहने मानिस, परिवर्तन हुन नचाहने मानिस सधैँ के हुन्छ त? पछाडि छोडिन्छ।
जो मानिसले सोच्दछ कि म परिवर्तन हुन चाहन्न, म जस्तो छु म त्यस्तै छु, म ठिकै छु र मैले जानिसकेँ, सबै कुराहरू मैले भोगिसकेँ, अब यहाँभन्दा मैले सिक्नु पनि पर्दैन, मैले यहाँभन्दा परिवर्तन गर्नु पनि पर्दैन, हुनु पनि पर्दैन भन्ने सोच्ने मानिसहरू पनि यो संसारमा पाइन्छन्। र ती मानिसहरूले वास्तवमा त्यसरी सोचेर आफैले आफैलाई मूर्ख बनाइरहेका हुन्छन्। हरेक मानिसले सिक्नुपर्ने र परिवर्तन गर्नु हुनुपर्ने आवश्यक हुन्छ मेरा प्रिय। तपाईँ र म जबसम्म हामी यो पृथ्वीमा छौँ तबसम्म हामी हर दिन केही प्रभुबाट सिक्दै, केही अरू मानिसहरूबाट पनि सिक्दै, केही परिस्थितिहरूबाट पनि सिक्दै हामी के गर्छौँ त प्रभुमा अगाडि बढ्नुपर्ने हुन्छ मेरा प्रियहरू। जुन दिन हामीले सिक्ने क्रम बन्द गर्दछौँ त्यो दिन हामी के हुन्छौँ त परिवर्तन पनि हुन छोड्दछौँ अनि हामी यथास्थितिमा रहन्छौँ। अनि त्यो के हुन्छ त हाम्रो आत्मिक वृद्धि पनि बन्द हुन्छ। अनि आज म तपाईँसँग परिवर्तनको बारेमा केही कुराहरू बाँड्न चाहन्छु। अनि परिवर्तनको निम्ति तपाईँको र मेरो जीवनमा परमेश्वरको भूमिका के छ त र तपाईँ र मेरो भूमिका के हो त, यी दुईटा कुराको बारेमा आज म केही कुराहरू तपाईँसँग बाँड्न चाहन्छु। अनि त्यहाँ केही सोचहरू छन् परिवर्तनको बारेमा, दुईटा अत्यन्तै गलत सोचहरू छन्। ती दुई गलत सोचहरूमध्ये एउटा सोच, पहिलो सोच के हो भने परमेश्वरको समय कुर्नुहोस्, उहाँले परिवर्तन गरिदिनुहुन्छ तपाईँलाई। अनि के त्यस्ता प्रकारका मान्छेले के सोच्छन् भने परमेश्वरले गर्नुहुन्छ, के गर्ने त, म त यस्तै छु, परमेश्वरले जहिले गर्नुहोला गर्नुहोला भनेर उनीहरू कुरिरहेका हुन्छन्। कुनै काम गर्नको निम्ति नि मात्र परमेश्वरको बाटो हेरेर बसिरहनु, अरू केही पनि गर्न चाहँदैनन् उनीहरू। मेरा प्रियहरू, हो परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, तर त्यहाँ के छ त हाम्रो भूमिका पनि हुन्छ। नत्र भने त खेतमा उदाहरणको लागि धान रोप्ने बेला हो अहिले, हैन? धान रोप्ने बेलामा उता हामी विश्वासीहरूले मजाले घुँडा धसेर प्रार्थना गर्यौँ र भन्यो, प्रभु मेरो खेतमा धान रोपियोस्। अनि त्यस पछाडि जोत्न पनि गएनौँ, कान्ला खन्न गर्ने पनि गएनौँ, रोप्न पनि गएनौँ, अनि पानी लगाउन पनि गएनौँ, गोड्न पनि गएनौँ, अनि काट्न पनि गएनौँ। फेरि पछाडि गएर के गर्छौँ, प्रभु आशिष दिनुहोस्। मेरा प्रियहरू, प्रभुले आशिष त दिनुहुन्छ, तर तपाईँको र मेरो संलग्नता पनि चाहनुहुन्छ। हो, प्रभुको निम्ति असम्भव केही छैन मेरा प्रियहरू। परमेश्वरले स्वर्गबाट मन्ना खन्याउनु भएको थियो भने उहाँको निम्ति केही पनि छैन, कुनै पनि कुरा असम्भव छैन। तर परमेश्वर तपाईँ र म जिम्मेवार भएको चाहनुहुन्छ मेरा प्रियहरू। समस्या के हुन्छ भने यदि बाउले, एउटा असल बाउले छोरालाई उनले मागेको सबै कुरा दिएर जे जे भन्छ छोराले त्यही त्यही सबै उपलब्ध गराउँदै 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 उसले त्यसो गर्दछ भने त्यो बाउ असल बाउ होइन। असल बाउले के गर्छ त छोरालाई, असल आमाले, असल बाउले मेरो छोराको निम्ति कुन कुरो असल छ, आज त्यसले एउटा कुरा माग्यो होला, तर त्यो मेरो छोराको निम्ति असल छ कि छैन भनेर नजानिकन, त्यसको मूल्याङ्कन नगरिकन त्यसै दिन्छ भने त्यो असल बाउ होइन। अन्तमा गएर के हुन्छ त छोरा बिग्रन्छ, हैन? छोरा बिग्रेर खत्तम भएर जान्छ। मेरा प्रियहरू, त्यसैले जसरी असल बाउले आफ्नो छोरालाई ठिक ठाउँमा लगाउनको लागि राम्रोसँग दिशा निर्देशन गर्नको निम्ति उसलाई उसको भविष्य उज्जवल होस् भनेर के गर्छ त उसले सधैँ असल कुराहरू, धेरै कुराहरू मागेको होला छोराले, तर उसलाई असल कुरा, उसलाई भलो हुने कुरा, उसको निम्ति राम्रो हुने कुरो दिँदै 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 के गर्छ त बाउले छोरालाई, आमाले छोरालाई हुर्काई, छोरालाई छोरीलाई हुर्काइरहेकी हुन्छ। मेरा प्रियहरू, परमेश्वरले पनि हो, हामीले धेरै कुराहरू मागौँला, तर परमेश्वरले त्यो कुरा हामीलाई दिनुहुन्छ जुन कुराले हामीलाई सुधार्दछ, हामीलाई अझ बलियो बनाउँदछ, कमजोर होइन।
सबै कुरा परमेश्वरले गरिदिनु भयो भने हामीले के गर्छौँ? के गर्छौँ त? हामी अल्छी हुन्छौँ। त्यसो भएर तपाईँले ख्याल गर्नुभयो होला, प्रायः जसो अलिअलि धनी बाउका छोराछोरीहरू जसलाई छोरा सानैबाट केही पनि गराएनन् बाबुआमाले, उनीहरू के हुन्छन् त? पछि गएर त्यही बाउको सम्पत्ति होइन बेच्दै खाँदै खाँदै के के खाँदै लागु औषध खाँदै बिग्रेर अल्लाह एकदमै हावा उडास बनेर हिँडेका छन्। तर जुन बाबुआमाले पहिला सुरुमा नै के गरे त, उनीहरूलाई राम्रोसँग डिसिप्लिन गर्दै अनुशासित राख्दै अगाडि बढाए, उनीहरूको जीवन फेरि फरक हुन्छ। त्यसैले मेरा प्रियहरू, त्यहाँ परमेश्वरको पनि भूमिका छ र त्यहाँ हाम्रो पनि भूमिका हुन्छ। एउटा कुरो के हुन्छ भने परमेश्वरको समय कुर्नुहोस् र त्यो सोच गलत सोच हो, त्यो क्रिस्चियन सोच होइन। अनि अर्को सोच के हुन्छ, तपाईँको वृद्धि मात्र तपाईँमा मात्र भर पर्छ, सबै कुरा मैले मात्रै गर्नुपर्छ भनेर हामी कहिलेकाहीँ आत्तिने गर्दछौँ, हामी डराउने गर्दछौँ। ओहो, यो सबै कुरा त मैले कसरी मेरो जीवनमा परिवर्तन ल्याउने त? किनभने परिवर्तन ल्याउनु सानो कुरा होइन मेरा प्रियहरू। र हामी कहिलेकाहीँ के हुन्छौँ त, आत्ति। परमेश्वरको वचन पवित्र आत्माको प्रेरणाबाट दिएको हो मेरा प्रियहरू। त्यसैले यो परमेश्वरको वचनले हामीलाई के गर्छ त? सुधार्दछ, हामीलाई सिकाउँदछ, हामीलाई बलियो बनाउँदछ मेरा प्रियहरू। त्यसैले यो परमेश्वरको वचन हामीलाई दिएको छ। परमेश्वरले उहाँको वचनद्वारा हामीलाई के गर्नुहुन्छ त? परिवर्तन गर्नुहुन्छ। मेरा प्रियहरू, परमेश्वरले हाम्रा विचारहरू, रोमी 12 अध्यायको 1 र 2 पदमा हामीले पढ्यौँ भने के गर्नुहुन्छ त? तिमीहरू मनको परिवर्तनले परिवर्तन हौ भनेको छ। भनेपछि विचारहरू परिवर्तन गरेर मेरा प्रियहरू परमेश्वरले हामीलाई परिवर्तन गर्नुहुन्छ। यदि तपाईँ परिवर्तन हुन चाहनुहुन्छ भने सबैभन्दा पहिलो कुरा मेरा प्रियहरू, तपाईँले आफ्नो विचारहरू परिवर्तन गर्नु आवश्यक छ। यदि तपाईँ र मैले हाम्रा विचारहरू परिवर्तन गरेनौँ भने हामी कहिल्यै पनि परिवर्तन हुँदैनौँ। कुरा गरेर परिवर्तन हुने होइन मेरा प्रियहरू, विचारलाई, आफ्नो सोचलाई, सोच्ने शैलीलाई, तपाईँले के के सोच्नुहुन्छ त्यो सोचलाई परिवर्तन गर्नुभयो भने, तपाईँको मनमा तपाईँले खेलाउने विचारहरूलाई परिवर्तन गर्नुभयो भने मेरा प्रियहरू, तपाईँ र मेरो जीवनमा परिवर्तन आउन सक्दछ। विचार परिवर्तन कसरी गर्न सक्दछौँ त? परमेश्वरको वचनलाई मनन गरेर, परमेश्वरको वचन मनमा खेलाएर। कतिचोटि हामी के गर्छौँ त भन्दा परमेश्वरको वचन मनमा खेलाउने होइन, तर हामी नकारात्मक कुराहरू, अर्काको बारेमा नेगेटिभ कुराहरू मात्र मनमा खेलाइराखेका हुन्छौँ, बाह्रै मासै त्यही सोचिराखेका हुन्छौँ। यो यता नकारात्मक भयो, यो यता नकारात्मक भयो, फलानु दिदीले यस्तो भन्यो, फलानु बहिनीले यस्तो भन्यो, फलानु दाईले यस्तो भन्यो, ओहो छिमेकीले यस्तो गर्यो, उस्तो गर्यो। हामी के गर्छौँ त? मात्र नकारात्मक। मेरा प्रियहरू, यो संसारमा नकारात्मक कुराहरू अवश्य नै छन्, नकारात्मक कुराको उपस्थिति छैन भनेको होइन मैले, तर हाम्रो फोकस कहाँ छ त मेरा प्रियहरू? तपाईँ र मैले मनमा सबभन्दा धेरै के खेलाउँछौँ? तपाईँ र मैले यदि परिवर्तन हाम्रो जीवनमा ल्याउन चाहन्छौँ, हामी आत्मिक जीवनमा बढ्न चाहन्छौँ भने मेरा प्रियहरू, तपाईँ र मैले हामीले के गर्नुपर्छ? परमेश्वरको वचनमा मनन गर्न थाल्नुपर्छ। त्यसरी हाम्रो सोचहरू परिवर्तन हुन थाल्छ। जुन कुरामा हामी मनन गर्छौँ नि, जुन कुरा मनमा खेलाउँछौँ, हाम्रो के हुन्छ त? हाम्रो सोच पनि त्यस्तै प्रकारको हुन्छ। त्यसैले ख्याल गर्नुहोस्, तपाईँ र मैले परमेश्वरको वचनले हामीलाई परिवर्तन गर्दछ। दोस्रो कुरा, परमेश्वरको आत्माले के गर्नुहुन्छ त? परमेश्वरको आत्माले हामीलाई परिवर्तनमा सहायता गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ र यो परिवर्तनको कार्यमा के गर्नुहुन्छ त? उहाँले सहायता गर्नुहुन्छ मेरा प्रिय। त्यसैले जब तपाईँको जीवनमा परिवर्तनको आवश्यकता छ, जब तपाईँको परिवारको कुनै सदस्यको जीवनमा परिवर्तनको आवश्यक छ, प्रभुसँग प्रार्थना गर्नुहोस् र माग्नुहोस् मेरा प्रियहरू। हो, हामीले पनि केही कोसिस, सहायता गर्ने कोसिस गरिराखेका हुन्छौँ भने हामीले प्रार्थनामा मागेर, प्रार्थना गरेर के गर्न सक्छौँ त? परमेश्वरको आत्मालाई परिवर्तनको काममा संलग्न हुनको लागि सहायता गर्नको निम्ति हामीले उहाँसँग बिन्ती गर्न सक्दछौँ। अनि तेस्रो कुरा, परिस्थितिहरूद्वारा पनि मेरा प्रियहरू हाम्रो जीवनमा परमेश्वरले परिवर्तन ल्याउनुहुन्छ। हाम्रो जीवनमा विभिन्न प्रकारका परिस्थितिहरू आउँदछन् मेरा प्रियहरू। वचनले हामीलाई भन्दछ कि येशूले, परमेश्वरले हरेक परिस्थितिमा, बाइबलले हामीलाई बताउँछ कि परमेश्वरले हरेक परिस्थितिहरूमा हाम्रो भलो गर्नुहुन्छ। अनि वचनले हामीलाई हिब्रू 5:8 पदमा अनि हिब्रू 2:10 हामीले पढ्दछौँ कि येशूले के गर्नुभयो त? दुःखद्वारा, कष्टद्वारा के गर्नुभयो? आज्ञाकारिता सिक्नुभयो भनेर बताउँछ। मेरा प्रिय, उहाँ परमेश्वरका पुत्र हुनुहुन्थ्यो र पनि उहाँले के गर्नुभयो त? आज्ञाकारिता कष्टद्वारा सिक्नुभयो। परिस्थितिले, हाम्रो जीवनमा आउने नराम्रा परिस्थितिहरूले, खराब परिस्थितिहरू हुन सक्छन्, हामीलाई मन नपर्ने प्रकारका परिस्थिति हुन सक्छन् मेरा प्रियहरू, तर ती परिस्थितिले पनि हामीलाई हाम्रो जीवनलाई परिवर्तन गरिरहेका हुन्छ। कहिलेकाहीँ परिस्थितिले हामीलाई अझ बलियो बनाउँदछ। जब हामीले सङ्घर्षसँग जुझ्दछौँ मेरा प्रियहरू, हामी के गर्छौँ त? अलिक बलियो हुन्छौँ। त्यसपछि त्यहाँबाट निस्किँदा हामी अझ बलियो भएर निस्कन्छौँ, प्रभुमा अझ भरोसा गर्ने भएर निस्कन्छौँ। मेरा प्रियहरू, परिस्थितिले हामीलाई सिकाउँदछ। अनि इभन हितोपदेश 20:30 पदले हामीलाई बताउँदछ, कष्टले हामीलाई परिवर्तन गर्छ। दुःख कष्टले हामीलाई के गर्छ त? परिवर्तन गर्छ मेरा प्रियहरू। र परमेश्वरले उहाँको वचनद्वारा, उहाँको आत्माद्वारा र परिस्थितिहरूद्वारा हामीलाई परिवर्तन गर्न सहायता गर्नुहुन्छ। अब त्यो परमेश्वरको भूमिका भयो। अब तपाईँ र मेरो भूमिका के हो त? यो मेरो परिवर्तनमा मेरो आफ्नै भूमिका के छ त? पहिलो कुरा, मैले के सोच्ने भनेर म आफैले छान्न सक्दछु, हैन? मैले के सोच्ने, किनभने वृद्धि आफसे आफ हुँदैन, त्यत्तिकै अटोमेटिक केही पनि नगरिकन आत्मिक रूपमा वृद्धि आउँदैन मेरा प्रियहरू। परिवर्तन के हो त? तपाईँको र मेरो छनौट हो। हाम्रो जीवन हाम्रो सोचले निर्भर गर्दछ। तपाईँको र मेरो सोच जस्तो छ, तपाईँको र मेरो जीवन, भोलिको जीवन त्यस्तै हुन्छ मेरा प्रियहरू। उदाहरणको लागि तपाईँले आज एकजनालाई देख्नुभयो जसले मात्र नकारात्मक कुरा सोच्दछ भने तपाईँले त्यसको जीवनको, त्यसको भविष्यको बारेमा भविष्यवाणी गर्न सक्नुहुन्छ मेरा प्रियहरू। किनभने त्यसले जे अहिले रोपेको छ नि, त्यो सोचेको कुरा के हो त? उसले रोपिरहेछ, अनि निश्चय नै के गर्छ त? त्यो कुरा उसले भोलि फलाउँदछ। यो कुरो मेरा प्रियहरू परमेश्वरको वचनले मात्र भनेको कुरा होइन। अहिले आएर मनोवैज्ञानिकहरूले पनि यही कुरा भन्दछन् कि हाम्रो सोचले, हाम्रो सोच अनुसारको हाम्रो भोलिको जीवन हुनेछ। आजको हाम्रो सोच अनुसार हाम्रो भोलिको जीवन बन्दछ मेरा प्रियहरू। त्यसैले तपाईँ र मैले अरू सबै परिस्थितिहरू परिवर्तन गर्न सक्दैनौँ, अरूले के भन्छन् त्यो पनि हामीले परिवर्तन गर्न सक्दैनौँ मेरा प्रियहरू। अरूलाई कन्ट्रोल गर्न पनि सक्दैनौँ, हामीले केही गर्न सक्दैनौँ। तर यति मात्र हामीले के एउटा कुरा हामीले गर्न अवश्य नै सक्छौँ, हामीले के सोच्ने भनेर परिवर्तन हामीले गर्न सक्छौँ। मैले के को बारेमा सोच्ने त? धेरै कुराहरू अरूले सुनाए, तर मैले कुन कुरामा फोकस गर्ने भनेर त मैले छान्न सक्छु नि। अनि एउटा भनाइ छ, मैले धेरै वर्ष अगाडि चाहिँ म देहरादुनमा पढ्दै गर्दा सुनेको, अङ्ग्रेजीमा हाम्रो एकजना होस्टल वार्डन हुनुहुन्थ्यो, उहाँले चाहिँ सधैँ यो बेला बेलामा हामी जवानहरूलाई भनेर उत्साह दिने गर्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो कि you cannot stop the birds flying over your head, but you can stop them from building a nest on your head. किनभने तपाईँले चराहरूलाई तपाईँको शिरमाथि उड्नदेखि रोक्न सक्नुहुन्न। शिरमाथि त के छ त? आकाश छ, त्यो आकाशमा चराहरू उड्छन्, त्यो चराहरू तपाईँले रोक्नै सक्नुहुन्न।
विभिन्न प्रकारका सोचहरू विभिन्न प्रकारका मान्छेले हामीतिर फालिरहेका हुन्छन्, सुनाइरहेका हुन्छन्, त्यो पनि हामीले रोक्न सक्दैनौँ मेरा प्रियहरू। हो, तिनीहरूबाट टाढा जान सक्छौँ, अभोइड गर्न सक्छौँ, तर सबै सोचलाई हामीले रोक्न सक्दैनौँ। तर मेरा प्रियहरू, तपाईँ र मैले कुन चरालाई गुण लगाउन दिने कि नदिने भनेर चाहिँ रोक्न सक्छौँ है, होइन? गुण लगाउन दिनु भनेको के त भन्दा त्यसकै बारेमा मनन गर्ने, सोच्ने। त्यसो भएर तपाईँ र मेरो सोचलाई हामीले कन्ट्रोल गर्न सक्छौँ र त्यही सोचले नै मेरा प्रियहरू परिवर्तन, सोच अनुसारको परिवर्तन हाम्रो जीवनमा आउँदछ। त्यसैले हामीले परमेश्वरको वचनमा मनन गरेर परमेश्वरका कुराहरूमा सोच्ने बानी बसाल्यौँ भने र हाम्रो बच्चाहरूलाई पनि त्यही बानी बसाल्न लगायौँ भने मेरा प्रियहरू के हुन्छ त, उनीहरूको सोच पनि वचन अनुसारको हुनेछ। र त्यो छैन भने उनीहरूको सोच पनि के हुनेछ त, सांसारिक किसिमको हुनेछ। किनभने उनीहरूले सोचेकै त्यही छ। आखिरमा के हुन्छ त, स्ट्रेस पर्ने बेलामा, आपत्ति पर्ने बेलामा, के उसको बेलामा के हुन्छ त, त्यो निस्किने कुरा के हो त, भित्रको कुरा निस्किने त हो नि, होइन? कोही मानिसले कराउँछन्, गाली गर्छन्, सराप्छन्, दुनियाँ नराम्रो कुरा गर्छन्, वास्तवमा के हो त भन्दा त्यो मान्छेको भित्र त्यही कुरो छ, त्यही भएर त्यही कुरो निस्किरहेछ। अरू केही पनि त्यो घिनलाग्दो कुरो जो अर्काको बारेमा मान्छेले भन्छन् नि, वास्तवमा त्यो अर्काको बारेमा होइन, तपाईँलाई भन्यो भने तपाईँको बारेमा होइन मेरो प्रियहरू, ख्याल गर्नुहोस्, त्यो त उनीहरूको आफ्नो भित्रको आन्तरिक कालो कुरो बाहिर निस्केको मात्रै हो। त्यसैले हामीले त्यो सोचलाई पनि हामीले परिवर्तन गर्नुपर्छ। उसको समस्या हो त्यो, कसैले हामीलाई नराम्रो कुरा भन्दै हिँड्छ भने, होइन? किनभने उसको भित्रपट्टि गुदी के छ त, त्योभन्दा बाहेक अरू केही पनि छैन, त्यसले त्यति नै गर्न सक्छ। अनि त्यो कुरा के छ त, घिनलाग्दो छ भनेपछि त के भयो त, त्यो मान्छेको वास्तविक परिचय हुन्छ। त्यसैले मेरा प्रिय, तपाईँ र मैले छान्न सक्दछौँ। अब अर्को कुरो, तपाईँ र मैले हर पल परमेश्वरको आत्मामा भरोसा गरेर अगाडि बढ्नुपर्ने हुन्छ मेरा प्रियहरू। यदि हाम्रो परिवर्तन ल्याउनु छ भने पहिलो कुरा हामीले हाम्रो सोचलाई परिवर्तन गर्नुपर्ने हुन्छ, हाम्रो भूमिका। अनि दोस्रो कुरा, हर पल प्रभुसँग हामीले सहायता माग्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ त, हामीले केही गर्न खोजिराखेका हुन्छौँ अनि हाम्रो जीवनमा कुनै परिवर्तन ल्याउन खोजेका हुन्छौँ अनि हामीलाई थाहै हुँदैन, हामीलाई कसरी गर्ने भन्ने थाहा हुँदैन, के गर्ने होला भनेर हामी अन्यलमा पर्दछौँ। कहिलेकाहीँ हामी आत्तिन्छौँ मेरा प्रियहरू। त्यो बेला तपाईँ र मैले प्रभुमा भरोसा गर्न सिक्नुपर्छ। प्रभु, यो समस्या छ है मेरो अगाडि, म तपाईँ कहाँ फालिदिन्छु यसलाई, म तपाईँमा भर पर्छु, प्रभु मलाई सहायता गर्नुहोस्। मेरा प्रियहरू, उहाँको आत्माले हामीलाई सहायता गर्नुहुन्छ, परिवर्तन गर्न अवश्य नै उहाँले सहायता गर्नुहुन्छ। अनि तेस्रो कुरा, जसरी हामीले पहिलो केही समय अगाडि हेर्दै थियौँ कि परमेश्वरले हाम्रो जीवनमा परिस्थितिहरू ल्याएर परिवर्तन गर्नुहुन्छ, होइन? कहिलेकाहीँ खराब परिस्थितिहरू पनि आउन दिनुहुन्छ, कहिलेकाहीँ हामीलाई मन नपर्ने परिस्थितिहरू हाम्रो जीवनमा आउँछन् मेरा प्रियहरू, होइन र? के सधैँ हामीलाई मनपर्ने कुराहरू मात्रै आउँछन् हाम्रो जीवनमा? अवश्य आउँदैन। कहिलेकाहीँ मानिसहरूले आजभोलि परमेश्वरमा विश्वास गर्नु, सबै कुरा असल हुन्छ, परमेश्वरले खुसी शान्ति आशिष दिनुहुन्छ भनेर मात्रै प्रचार गर्ने मानिसहरू धेरै भेटिन्छन् आजभोलि। तर मेरा प्रियहरू, समस्या के हो भने परमेश्वरले आशिष दिनुहुन्छ, तर त्यो आशिष के को साथमा आउँदछ त? सतावटको साथमा आउँदछ। सधैँ कुनै समस्या रहित हुन, हामी क्रिस्चियन भएपछि, विश्वास गरेपछि कुनै पनि समस्या हुँदैन, पुरै रूपमा मुक्त हुन्छौँ हामी, हामी चाहिँ पुरै धनी हुन्छौँ, हामी चाहिँ एकदमै सुखी सुखी हुन्छौँ भनेर प्रचार गर्ने प्रकारको त्यो चाहिँ गलत सुसमाचार हो। त्यस्तो प्रकारको प्रचारले गर्दा पनि धेरै मानिसहरू के भएका छन् त, अन्यलमा परिराखेका छन् र त्यसको पछि लाग्ने मानिसहरू भ्रममा परेका छन्। त्यो के छ त, पुरै रूपमा सत्य सुसमाचार होइन। परमेश्वरले आशिष दिनुहुन्छ, तर वचनले हामीलाई बताउँदछ कि परमेश्वरमा विश्वास गर्दा त्यहाँ सतावटहरू पनि आउँदछ। त्यसैले हामीले बप्तिस्मा, मैले बप्तिस्मा दिनासाथ, बप्तिस्मा दिने दिनमा चाहिँ मैले के पढ्ने गर्छु भने प्राय सधैँ नै प्रकाशको पुस्तकबाट चाहिँ त्यो पद पढ्ने गर्छु, दसैँ दिन तिमीलाई कष्ट होला, तर मृत्यु समय विश्वासी हौ र प्रभुले तिमीलाई जीवनको मुकुट दिनुहुनेछ। किनभने तयारी, किनभने मान्छेले आशा गर्यो भने ओहो येशूलाई विश्वास गर्नु, सबै कुरा तिम्रा सबैका समस्याहरू त सर्लक्कै हटेर गए अब भनेर प्रचार गर्न थाल्यो भने गलत हुन्छ। किनभने जब उसले येशूलाई विश्वास गर्न थाल्छ नि, त्यहाँ समस्याहरू आउँछन् मेरा प्रियहरू। मेरो जीवनमा आएको सबभन्दा पहिलो समस्या चाहिँ के थियो भने बुवाले थाहा पाउनुभयो यो त चर्चमा जान थालेछ है भनेर। त्यस पछाडि त्यो एउटा त्यो बेतको बाङ्गे लट्ठी थियो। त्यति बेला त बुवा अलिकै बल अझै पनि थियो त्यति बेला, अझ बुढो हुने बेलामा त कस्तो कराउनुहुन्थ्यो भने अब पछि त्यति बेला त एकदमै होइन उहाँको उसमा के भन्नुभयो त, ल अब यो तेरो यो धर्म छोड्छस् कि चाहिँ त घर छोडेर जान्छस् भनेर त्यो ढोकामा चाहिँ बेतको लट्ठीले लट्ठी बजार्नु भएको मलाई याद छ। कहाँबाट थाहा पाउनु भएको छ चर्चमा गयो भनेर सुन्नुभएछ। अनि त्यस पछाडि लोकदाई त त्यहाँभन्दा पहिल्यै विश्वासी भइसक्नु भएको थियो र घर छोडेर जानुभएको थियो। अनि तँ पनि त्यसैको पछि लागिस् भनेर चाहिँ कराउन थाल्नुभयो। हुन त म उहाँको पछि लागेर गएको त धेरै पछि हो होइन, त्यति बेला त म गएकै थिइनँ। म चाहिँ एउटा सपना देखेको कारणले गर्दा म चर्च खोज्दै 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 चर्चमा पुगेको थिएँ। अनि कहाँ कहाँबाट थाहा पाउनुभएछ उहाँले र उहाँ कराउन थाल्नुभयो। त्यसपछि चाहिँ घर छोडेर हिँड्नु पर्यो। उहाँले कराएर छोड छोड भनेर धम्की बेला बेलामा दिनुहुन्थ्यो। त्यस पछाडि मैले पनि सोचेँ म जान्छु भनेर बुवासँग नसोधिकन आमालाई मात्र भनेर अनि हजुरआमालाई भनेर म चाहिँ हिँडेँ भनेर काठमाडौँतिर गएँ भनेर अनि त्यस घर छोडेर हिँडेँ। मेरा प्रियहरू, हाम्रो जीवनमा के हुन्छ त, विश्वासी भएपछि समस्याहरू अवश्य। यदि कोही पनि मानिस धर्मी जीवन जिउन खोजेको छ भने त्यसको जीवनमा सतावट पक्कै आउँदछ, पक्का नै हो यो। त्यसैले तपाईँको र मेरो जीवनमा परिस्थितिहरू आउँछन् मेरा प्रियहरू, खराब परिस्थितिहरू आउँछन्, आपत्तिहरू आउँछन्, दुःखहरू आउँदछन्, कष्टहरू आउँदछन्। तर त्यसलाई हामीले परिवर्तन गर्न त सक्दैनौँ। तर हामीले के परिवर्तन गर्न सक्छौँ त भन्दा हाम्रो प्रतिक्रियालाई परिवर्तन गर्न सक्दछौँ। हामीले कसरी जवाफ दिने त त्यसलाई, त्यो चाहिँ तपाईँको र मेरो हातमा हुन्छ मेरा प्रियहरू। उदाहरणको लागि तपाईँले जाँचको सामना गर्नुभयो, जाँचलाई तपाईँले दुई तरिकाले फेस गर्न सक्नुहुन्छ। जाँच आउन थाल्यो भनेपछि के भने मजाले पढेर सामना गर्ने हो, त्यसलाई गाह्रो त हुन्छ नि, तर अर्को उपाय पनि छ, तर त्यो उपाय नराम्रो होला। कोही मान्छेले चिट चोरेर तयारी गरेर गएका हुन्छन् होइन, पुरै चिट लेखेर। हाम्रो पालामा पढ्ने बेलामा एकजना व्यक्तिले के गर्छ, पुरै के लेखेर यो सर्ट लामो बाउल लगाएको सर्टभित्र सर्लक्कै पुरै लेखेर जताततै लेखेर अनि बटन लगाएर गर्छ। अनि जाँचमा चोर्ने बेलामा के गर्ने त, यसो निकाल्ने माथि सर्ट, अनि फेरि तल उसाल्ने, फेरि माथि गर्ने, अनि त्यो पनि एउटा रणनीति रहेछ उसको। अनि अर्को मान्छेले के गर्छ त, मजाले के गर्न सक्छ, ए जाँच आयो भयो भएन, के जाँच दिने भयो, म चाहिँ हाफ दिन्छु, यो छोडिदिन्छु म यो जाँच साँचलाई भनेर स्कुलबाट भागेर जाँचमै गइदिन्न होइन। घरबाट छलेर र बाबाआमासँग त स्कुल जान्छु भनेर हिँडेको थियो, तर के भयो त, स्कुलमा जाँच छ भनेर पढ्ने नगइकन त्यहाँबाट अन्तैतिर भागेर गइदियो, गुच्चा खेल्न गयो, तास खेल्न गयो कता होइन, तालतिर पौडी खेल्न गयो कता, के के गर्न गयो। त्यस्ता मान्छेहरू पनि हुन्छ। त्यसैले तपाईँको र मेरो प्रतिक्रिया कस्तो त मेरो प्रियहरू? तपाईँ र मैले छान्न सक्छौँ हाम्रो प्रतिक्रिया। परिस्थिति हामीले छान्न सक्दैनौँ मेरा प्रियहरू। परिस्थिति कस्तो आउँछ हाम्रो जीवनमा त्यो हामीले रोज्न सक्दैनौँ। तर तपाईँ र मैले हामीले कुन प्रतिक्रिया जनाउने हो त्यो रोज्न सक्दछ। अनि त्यसले हाम्रो जीवनमा परिवर्तन ल्याउँदछ मेरा प्रियहरू। त्यसले हामीलाई अझ बलियो गर्दछ, बनाउँदछ प्रभुमा। अनि अन्तमा परमेश्वरले तपाईँको र मेरो जीवनमा परिवर्तन ल्याउन चाहनुहुन्छ। अनि यो परिवर्तन भनेको एकचोटि हुने कुरा होइन मेरा प्रियहरू। यो चाहिँ के हो त, लाइफ लङ प्रोसेस, सधैँ उहाँले, किनभने हाम्रो उद्देश्य भनेको के हो त, येशू जस्तै हुनु हो। त्यसो भएर येशू जस्तो नभइन्जेलसम्म के गर्नुहुन्छ त, प्रभुले निरन्तर परिवर्तन, एउटा परिवर्तन गर्नुहुन्छ, अर्को परिवर्तन गर्नुहुन्छ, अर्को कुरा परिवर्तन गर्नुहुन्छ। हामी सबैजनाको जीवनमा निरन्तर परिवर्तन उहाँले ल्याइरहनुहुन्छ। अनि त्यो परिवर्तन मेरा प्रियहरू परमेश्वरले गरिरहनुहुन्छ अनि त्यसमा हाम्रो पनि भूमिका छ। अनि त्यो भूमिकामा के गर्छौँ त? हामीले पनि आफ्नो भूमिका निर्वाह गर्दछौँ र परमेश्वरले हाम्रो जीवनमा परिवर्तन ल्याउनुहुन्छ। परमेश्वरले हामी सबैलाई उहाँको वचन पढाइमा प्रशस्तै आशिष दिनुभएको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद यो समयको लागि, धन्यवाद छ तपाईँको वचनको निम्ति। अनि प्रभु, हामी सबैसँग बोल्नुभएको निम्ति धन्यवाद छ। अनि हामी सबैलाई यो अवसर दिनुभएको निम्ति प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छु प्रभु। सम्पूर्ण कुराहरू हामी तपाईँको हातमा सुम्पिदिन्छौँ। प्रभु सम्हाल्नुहोस्, प्रभु आशिष दिनुहोस् र प्रभु हामीलाई हर पल तपाईँको नजिक खिच्नुहोस् भनिकन हामी बिन्ती गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै प्रार्थना माग्दछौँ हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाउँमा। अब परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह अनि पवित्र आत्माको सङ्गति हामी सबै विश्वासीहरूको साथमा प्रभु येशूको दोस्रो आगमनसम्म नै होइरहोस्। आमेन। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह। ल, ओ पास्टर शरणलाई पनि देखेको छु।